नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई पेटको मासु कसरी घटाउने भन्ने सम्बन्धी भिडियो लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही आधारमा चाहिँ यो भिडियोबाट भरपुर फाइदा ल्याउन सक्नुहुनेछ। र अब मैले तपाईलाई आउनु भित्र आउनु क्या हो, यता जानु। अब म तपाईलाई केही सामान्य टिप्सहरू पनि दिन्छु। तपाईले यो निम्बु पानी पनि एकदमै राम्रो हुन्छ पेट घटाउनको लागि। त्यसै कारण निम्बु पानीमा थोरै चिया सिडहरू हालेर तपाईहरुले पनि खान सक्नुहुनेछ, त्यो पनि एकदमै राम्रो छ। त्यही निम्बु पानी चिया सिड पहिला अघिल्लो दिन भिजाएर राख्ने, त्यसपछि त्यसैमा मह राख्ने अथवा थोरै हनी राख्ने अथवा अर्को सेहत पनि राख्न सक्नुहुनेछ र त्यसको साथमा खान सक्नुहुनेछ। अर्को भनेको सेकेन्डमा चाहिँ तपाईहरुले यो दालचिनी पनि पानीमा भिजाएर पाउडर पनि खान सक्नुहुनेछ। त्यसै गरी फेरि जिरा पानीलाई भिजाएर पनि खान सक्नुहुन्छ, त्यो पनि पेट घटाउनको लागि, ओभरअल बडी घटाउनको लागि एकदमै राम्रो हुन्छ, वेट लसको लागि। त्यसै गरेर फेरि स्याउ पनि राम्रो हुन्छ अथवा एप्पल साइडर भिनेगर पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँले बिहानको टाइममा चाहिँ राम्ररी वाकहरू छिटो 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 वाकहरू गर्ने गर्नुहोस् घाम सनलाइटमा। त्यसपछि वेट लसका विभिन्न कार्यक्रम गरिसकेपछि तपाईँहरूको शरीर चाहिँ अलि लुज लुज हुन जान्छ। त्यसलाई टोनिङ गर्नको लागि केही योगासनहरू पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले पहिलो योगासनमा चाहिँ वीरभद्र आसना थर्ड गर्न सक्नुहुनेछ। 1, स्लोली अर्कोमा उत्कट आसना गर्नुहोला। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै ट्रायङ्गल पोज गर्न सक्नुहुनेछ।
कतिवटा दिन त?
त्यसपछि फेरि अर्को हस्त पादाङ्गुष्ठासना भेरिएसन पनि गर्न सक्नुहुनेछ। त्यसपछि बिस्तारै वज्रासना गर्नुहोस्।